वीर हस्पिटलले लासै नदेख्ने पाउने, यो कहिले कहाँको यो अत्याचार, यो के हो मैले बुझेन। कोरोना कस्तो हुन्छ? कसैले आएर भन न कोरोनाको स्पेसल यो दबाई छ, तपाईँहरूले खानुहोस्, निको हुनुहुन्छ। पुरै लासै लासको यो पुरै ब्लडै ब्लडको भिडियोले बोल्छ, म त आफ्नो मुखले के बोल्ने, पुरै छ यत्रो कालो कालो दाग धक्का छ, सबै छ क्या, यो पुरै छ। अनि जब उसले आफै भन्छ दिदीले नमस्ते गरेर जानुभएछ, वीरको हो कि त्यहाँको हो, तर वीर हस्पिटलले मरेको मान्छे डाक्टरले विज्ञप्ति पनि उहाँले दिनुभएछ, यो आउँदाखेरि मान्छे मरिसकेको थियो, जब डाक्टरले विज्ञप्ति दिइराखेछ त्यसपछि मरेको मान्छे सब किन निकालेको? अनि मर्नेको माथि यो दुईटा मास्क डबल लगाएछ, एउटा चाहिँ नि घाँटीमा छ, तपाईँहरूले भिडियो हेर्नुहोस्। जब जेलरले भन्छ भने उहाँले नमस्ते गरेर जानुभएछ, उहाँ यस्तो भिआइपी मान्छे, जब मान्छे यस्तो होसमा छ भने पक्कै सर्ट हाल्छ शरीरमा, ऊ भण्डीमा मान्छे आएछ अनि पुरै फोका फोका छ। यसो अब त कहीँ न कहीँ माथि जुन घटना भयो, अरू कसै जनताको माथि यस्तो घटना कसैको श्रीमती कसैको बहिनी विधवा न मान्छेको अनुहारै जस्तो एक्सिडेन्ट हुन्छ त्यस्तो थिचेछ टुचेछ। अब यसमा यो हत्या गरेर हो, शङ्कास्पद भएको छ। वीर हस्पिटल र त्यहाँ जेलको केही न केही त जानकारी।
ठिक छ।
अनि हाम्रो पत्रकार दाइ भाइहरू तपाईँहरूसँग
ल एकछिन एकछिन।
भएन, सुनिएन,
एकछिन एकछिन।
साउन्ड साउन्ड।
फेरि सुरुबाट बोल्नु होला है।
Hello hello hello
हो, त्यतिमै माइक राख्नु न।
माइक तल गरिदिनुहोस्।
ठिकै छ नि।
भइरहेछ वैज्ञानिक।
यहाँ भइहाल्छ नि। लाइन नै आएको छैन।
hello hello.
हो।
अब आउँदैन।
अब
धन्यवाद, धन्यवाद पत्रकार साथी दाई भाइ, हाम्रो सबै दिदी बहिनीहरूलाई म नमन हृदयदेखि नमस्कार गर्दैछु। तर यहाँ काठमाडौँको जति हाम्रो जनताहरू, उहाँलाई पनि मैले एकदम हृदयदेखि नमस्कार गर्दैछु, किनभने उहाँहरूले जुन हिजो यस्तो मास जुटाएर हामीहरूको उहाँले जुन साथ दिनुभएछ त्यसको लागि मुरी मुरी म धन्यवाद। हामीहरू एउटा यहाँको भैगामावासी, म पुनम जयसवाल, अनि मृतकको म साली पनि भाइ बुहारी पनि हो म। अनि जस्तो यहाँको जनताले यति प्रेमी जनताले गेटै तोड्ने पुग्यो, त्यहाँबाट प्रशासनको लाठीले उहाँको छोरीको हात भाँचेछ। अहिले उपचारको क्रममा छोरी चाहिँ नै हस्पिटलमा छ, बिहान मैले यहाँ लिएर आएको थिएँ। घटना कहाँबाट के सुरु भएछ मैले तपाईँहरूले के जानकारी दिन चाहन्छु। ममाथि जुन घटना भयो, अरू कसै जनताको माथि यस्तो घटना कसैको श्रीमती कसैको बहिनी विधवा नहोस्। मलाई केही क्षतिपूर्ति चाहिन्न, मलाई मात्रै त्यो चाहिन्छ भने यसको जुन शङ्कात्मक मौत भएछ, हस्पिटल र जेलको मिलीभगत केही न केही छ। यो शङ्कात्मक जुन हत्या भएछ त्यसको छानबिन हुनपर्छ। अनि यसको पछाडिको रहस्य कस कसको छ त्यो मैले मात्रै त्यो उसको उनीहरूको लागि मैले यहाँ अलिकता तपाईँहरूले उजागर गर्नुहोस्, यो साँच्चैको हत्यारा कहाँ लुकेको छ। यहाँबाट जेलबाट उहाँको 12 बजे राति फोन गर्छ, रामलखन जैसवालजीको मृत्यु भइसकेछ, तपाईँहरू यहाँ आउनुहोस्, 81 गर्छ। अनि के कारणले भएछ भने उहाँले उहाँ जेलबाट के गर्छ भने उहाँको सास प्रश्वासको कारणले मृत्यु भएको छ। अनि त्यसपछि हो र, अनि त्यसपछि हामीहरू रातारात, म त त्यो दिन आएन, उहाँको पुरै फ्यामिली पठाइदिएँ। भोलिपल्ट मैले गाडी लिएर आएँ। अनि आउँदाखेरि हाम्रो सिधै हस्पिटलमा गएको। हस्पिटलमा जाँदाखेरि उहाँको मृत बडी एउटा सानो कोठामा, न केही त्यो चिसोको व्यवस्था छ न केही छ, त्यहाँ सुताएको राखिदिएछन्। एउटा लुङ्गी जुन हुन्छ नि त्यो उता तराईतिर लुङ्गी लगाउने, त्यो लुङ्गी टाउको माथि छोपेर अनि नाङ्गै शरीर एउटा प्यान्ट र त्यो बन्डीमा गन्जीमा छ उहाँको। त्यसपछि हामीहरू के भने ठिक छ तपाईँहरूले अब के भयो, उहाँको डेथ त भइसकेछ, फेस देखाइदिनुहोस्। प्रहरीले हामीहरू माथि बल प्रहार गर्यो, फेस देखाउन मिल्दैन, कोरोना पोजिटिभ आएपछि मात्रै तपाईँहरूले यो छुनुहुन्छ। अनि ठिक छ, त्यसपछि हामीहरू जेलमा गयो। जेलमा जाँदाखेरि के अवस्थाले कसरी मृत्यु भएछ उहाँको, अनि जेलको त्यो सेन्ट्रल जेलले के भनिदियो भने उहाँले यहाँबाट बहुत राम्रो तरिकाले सबैलाई नमस्ते गरेर यहाँ तपाईँहरूले आएर छानबिन गर्नुहोस्, नमस्ते गरेर उहाँले यहाँबाट जानुभएको हो, उहाँको अवस्था ठिक थियो भनेर सास प्रश्वासको कारणले उहाँले यहाँबाट जानुभएको। अनि त्यहाँ वीर हस्पिटलको डाक्टरले एकजना मैले भिडियो बनाउन खोजेको, उहाँले मेरो यसरी उचालिदिनु भयो, तपाईँले मेरो रेकर्डिङ नगर्नुहोस्। यहाँ सोद्धाखेरि उहाँले के भन्नुभएछ, उहाँले मृत अवस्थामा आउनुभएको थियो। यहाँ शङ्का अनि मर्नेको माथि यो दुईटा मास्क एउटा चाहिँ नि भाँटीमा छ, तपाईँहरूले भिडियो हेर्नुहोस्। जब जेलरले भन्छ भने उहाँले नमस्ते गरेर जानुभएछ, उहाँ यस्तो भिआइपी मान्छे, जब मान्छे यस्तो होसमा छ भने पक्कै सर्ट हाल्छ शरीरमा, ऊ भण्डीमा मान्छे आएछ अनि पुरै फोका फोका छ। यसो अब त कहीँ न कहीँ शङ्का लागेछ, एकचोटि अनुहार देखाइदिनुहोस्, देखाउनु मिल्दैन। के यो मेरो मान्छे होइन? यो कोरोनाको नाममा आतङ्क कहिलेसम्म यो सरकारले फैलाइराखेछ? बडी देखाइदिनुहोस्, अब हामीहरू घर जान्छौँ। अनि पोजिटिभ उहाँको त्यो रिपोर्टको लागि 3 दिन हामी हस्पिटलमा यही सडकमा भौतारिराखेछौँ। अनि रिपोर्ट आएपछि अब आर्मीले लास लग्छ, तपाईँहरूले हेर्न पनि पाउनुहुन्न, त्यस्तो बल प्रयोग भएछ। त्यसपछि हामीहरू आफैमा उहाँको छोरी र मैले एकचोटि अब केही न केही कारण त छ, बरु भित्र पसौँ, अनि ढाँटेर हामीहरू छलेर भित्र पसेको यो कुरा जायजै हो। अनि गएपछि ढोकामा हात लगाएर छोरी उहाँको मैले ल्याउन पाएन, किनभने अहिले मुजुल्का उठाइरहेका छन्, त्यही छोरी चाहिँ हात भाँचेको छोरी बिहान, हजुर अब बिहान म लिएर आएको थिएँ।
अहिले वीर हस्पिटलै हुनुहुन्छ उहाँ।
अनि त्यहाँ जाँदाखेरि छोरीले यसरी धकाले जब झालको ढोका लुङ्गी माथिबाट खिच्यो त हिजोको हजुरहरूले भिडियो देख्नुभयो होला, भिडियो हेरेर तपाईँहरूले पत्ता लगाउनुहोस्, कालो कालो डल्लो पुरै छ। यदि मान्छेको हार्ट एट्याक आउँछ भने जायज हो, कहिलेकाहीँ ब्लड यहाँबाट आउन सक्छ, कानबाट आउन सक्छ, त्यो त जायज हो। तर त्यो मान्छेको अनुहारै जस्तो एक्सिडेन्ट हुन्छ त्यस्तो थिचेछ टुचेछ। अब यसमा यो हत्या गरेर हो, शङ्कात्मक भएको छ। वीर हस्पिटल र त्यहाँ जेलको केही न केही त जानकारी छ सर। अब यसमा म भन्न चाहन्न कि हत्या भएको कहाँ हो। त्यसपछि पुरै जनता जब भित्र बसेछ अनि पुलिसको उताबाट यता खिच्न पाउँदैन, तर भिडियो त भाइरल भयो। अनि भाइरल गर्ने भिडियो बहिनीको हात भाँचिदिएछ प्रहरीले। तर यस्तो यो कोरोनाको नाम यो वीर हस्पिटलले लासै नदेख्ने पाउने, यो कहिले कहाँको यो अत्याचार हो, यो के हो मैले बुझेन। कोरोना कस्तो हुन्छ? कसैले आएर भन न कोरोनाको स्पेसल यो दबाई छ, तपाईँहरूले खानुस् निको हुनुहुन्छ। कोरोना कहीँ पनि छैन के। यो कोरोनाको नाममा एउटा नाटक र ढोङ भइरहेको छ के। अनि हामीहरू 5 दिनदेखि भैरहवाबाट आएर हामीले पोजिसन के भएछ, एक त त्यो हाम्रो बितेको दाइ, अनि त्यसपछि हामीले सडक सडक कहिले कहाँबाट कहिले कहाँ फोटो कहिले कहाँ त्यो बोलाइराखेको, कति हामीले गाह्रो भइरहेको छ अहिलेको समस्या। हामीहरू पानी खाएर यो बोतलको, अनि त्यसपछि जब जेलरले त्यहाँ भनिदियो, उहाँले नमस्ते गरेर जानुभएको थियो। डाक्टरले भन्छ उहाँले मृत आउनुभएको थियो। मैले सोधेँ ठिक छ उहाँले मृत आउनुभएको थियो भने तपाईँले मृत बडीको किन यहाँ भर्ना गर्नुभयो, तपाईँले शव किन निकाल्नुभयो, मरेको मान्छेको किन लिनुभयो? त्यसपछि त्यो डाक्टरले उठेर भाग्यो। गोरो गोरो हुनुहुन्छ, उहाँको नाम थाहा छैन मलाई, हिजोको घटना हो। मलाई भित्र बोलाउनु भयो, एकजना भाइले पनि भित्र बोलाउनु भयो उहाँले। अनि त्यसपछि म तपाईँको रेकर्डिङ गर्छु, सही बोल्नुभएछ भने तपाईँले किन भाग्नुभएछ त भने होइन कुरा यही हो, तर तपाईँले रेकर्डिङ गर्नुहुन्छ म केही पनि बोल्दिनँ। उहाँले मृत अवस्थामै आउनुभएको थियो। अब यहाँ त शङ्का भयो नि त। अनि शङ्का हुँदाखेरि कमसेकम यसको पछाडि को को लुकेछ? अब यही 22 गते उहाँको निस्किने बेलामा यसरी मर्डर भएछ, शङ्कात्मक मर्डर भएछ। अनि के हो, केही त केही कारण लुकेको छ नि त सर। के कैदी हुनेको सबैले त्यही कैदी भन्नाले सबै दोषी नै हुन्छन्, त्यो सोचेर मारे हो कि के हो, के हो, कहाँबाट यो रहस्य कसरी यस्तो आएछ, अलि बुझ्न हामी तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरू भाइरल गर्नुहोस्, कसैले यस्तो हामीहरू केही क्षतिपूर्ति चाहिन्न सर। मैले क्षतिपूर्ति कोहीले नसोच्नु होला, मलाई इन्साफ चाहिन्छ। यसको पछाडि को लुकेछ, यसको पछाडि कहीँ न कहीँ त रहस्य छ। अनि मारेर सुताइदिने अनि बडी नदेखाइदिने, कोरोना लागेछ। अब मैले भन्दैन कि वीरले यो गर्यो त्यो गर्यो भन्न पनि मिल्दैन, तर वीरलाई जानकारी छ यो मान्छे यही अवस्थामा छ, यसको टाउको फुटेको थियो, यसको आँखामा रगतै रगत भएछ, यहाँ फोको फोको छ। यदि त्यो डाक्टरले भनिदिन्छ भने कि यो चोटपटक लागेर आएको छ भने कुरा सकिहाल्छ नि। तर वीर हस्पिटल पनि केही न केही नभन्ने खोजेको कारण त केही छ उनीहरूको। अनि त्यहाँको वीर हस्पिटलमा जुन बस्नुहुन्छ नि त्यो डाक्टर उसमा जेलमा, उहाँले के भनिदिनु भयो हिजो, के थाहा उहाँले लोटेर यो पार्किन्सनको त्यो काँप्ने ऊ थियो क्या उहाँको एउटा बिमारी, अनि त्यही भएर लोटेर टाउकोमा चोट लाग्यो होला त्यहाँको डाक्टर।
त्यो कुरा भिडियो रेकर्डै छ।
त्यो त्यही त हिजो त्यो दिदीले जानुभयो, त्यो उहाँले भाइरल हुन खोज्नु भएछ त्यो दिदीले, अनि त्यही भएर उहाँले लोटेर के छ टाउकोमा चोट लागेछ।
ए अँ।
अब त कहीँ न कहीँ त त्यहाँ कारण त छ। मान्छे मारिदिने अनि कोरोनाको नाममा बढी नै नदेखाइदिने, यो त रहस्य त 2500 रुपियाँ दिनुहोस्, दिने भने उसले रिपोर्टै दिएन। अनि छोरी रातभर दबाई खाएन, अब रिपोर्टमा के के लेखेछ औषधिमा। त्यस्तै त्यस्तो छ हाम्रो यो देशमा। आखिर यस्तो स्वतन्त्र देशमा यस्तो घटना घटिराखेछ भने यसको अलिकता तपाईँहरूले यो हाइलाइट गर्नै पर्छ, यो कहाँको हो, के सत्य तथ्य हो, यो जेलरसित गएर यो सही घटना कहाँ घटेछ, हस्पिटलले किन लुकाइराखेछ, किन बताएछ? यदि कोरोना पोजिटिभ मान्छे मरेछ भने पुरै लासै लासको यो पुरै ब्लडै ब्लडको भिडियोले बोल्छ, म त आफ्नो मुखले के बोल्ने, पुरै छ, यत्रो कालो कालो दाग धक्का छ, सबै छ क्या, यो पुरै छ। अनि जब उसले आफै भन्छ कि त्यसले नमस्ते गरेर जानुभएछ जेलरले, अनि नमस्ते गरेको मान्छे टी सर्टमा आउँछ त।
दुश्मनी चाहिँ कोसँग थियो उहाँको, जसको कारणले उहाँलाई मार्नै पर्ने अथवा उहाँ चाहिँ वडा अध्यक्ष पनि हुनुहुन्थ्यो भन्ने कुरा छ।
अनि सुन्नु न, अनि श्वास प्रश्वासको कारण म भन्छु सर, अनि श्वास प्रश्वासको कारण त्यहाँको भने नि जेलरले, अनि दुईटा मास्क डबल गरेर भिडियोमा छ, यहाँ मुखमा छ, अनि त्यसपछि एउटा घाँटीमा छ। त्यो मान्छे जब त्यस्तो बिरामी मान्छेलाई यहाँ अक्सिजन दिने ठाउँमा कसरी दुईटा मास्क लिएर अहिलेसम्म त्यो मान्छे सुतेछ, त्यहाँ के कारण? आखिरमा रहस्य त देखेछ कि देखेको छैन? तपाईँले आफै एकचोटि के लाउनुहोस् त, त्यस्तो त्यस्तो घटना यिनीहरूले हत्या गरिदिने अनि ल्याएर जे जे गर्ने, के हो कस्तो हो यो तपाईँहरूले अब बुझ्नुहोस्। यो सत्य, यसको पछाडिको रहस्य के हो, एउटा अनुसन्धान समिति गठन गरेर यसको छानबिन होस्। अनि हाम्रो यो बडी अहिलेसम्म त्यही हस्पिटलमा कुरिरहेको 4-5 दिन भइसकेछ, त्यो बडीलाई अलि अन्त्येष्टि गर्ने तपाईँले पोजिसन मिलाइदिनुहोस्, अरू मलाई केही पनि चाहिन्न के। अनि दोषी कहाँ लुकेछ, त्यो दोषीको छानबिन होस्, कहाँबाट हो यो हत्या भएकै हो, यो घटनै घटाएर यहाँ हस्पिटलमा सुतेछ त्यो मान्छे। अब यो वीरको हो कि त्यहाँको हो, तर वीर हस्पिटलले मरेको मान्छे डाक्टरले विज्ञप्ति पनि उहाँले दिनुभएछ, यो आउँदाखेरि मान्छे मरिसकेको थियो, जब डाक्टरले विज्ञप्ति दिइराखेछ त्यसपछि मरेको मान्छे शव किन निकालेको हो? अनि उहाँ पोजिटिभ हुनुहुन्छ, अरू कैदी कस्तो हुनुहुन्छ होला त? सबै कैदीको गराउनु पर्दैन के? सबै कैदी भनेपछि त्यो हत्यारा बेचारा हुन् त, सबैको कैदी गराउनु पर्यो नि त। अनि 22 गते निस्किने कैदी यसरी रहस्यगत मौत गरेछन् भने केही त कारण छ, त्यो उहाँको बडी बताइराखेछ। अरू मलाई के भन्न छ, उहाँको छोरीलाई मैले ल्याउनै पाएन, छोरीको हात भाँचेर हस्पिटलमा बस्नुपर्छ, बुढी चाहिने हेकतिर बस्नुपर्छ। मलाई केही यसमा धेरै के बोलाउँ, तपाईँले हिजोको घटना हजुरहरूले सबै देख्नुभएछ, यसको पछाडिको रहस्य कहीँ न कहीँ यो हत्यारा लुकेकै छ, यो हत्यारा लुकेकै छ कहीँ न कहीँ। के कारणले हो, कुन कारणले हो, कहाँबाट यो आएछ, यो मान्छे अब निस्किने बेला भएछ, किन मारेछन्, कहीँ न कहीँ यसको त रहस्य छ सर। अनि यस रहस्यमा साथ दिएछ वीर हस्पिटलले, किनभने मृत आत्मा वीर हस्पिटल विज्ञप्ति निकालेछ कि मृत आत्मा भइसकेको थियो भनेर उसले बडी लिएर शव किन पठाएको छ? अनि त्यसको लागि आज 5 दिनदेखि बडी त्यहीँ राखेको छ सर।
पुण्य सरले यसबारे के जानकारी पाउनुहुन्छ थोरै?
म अलिकति सहजीकरण गरेर फेरि तपाईँलाई बोलाउँछु। साथीहरू, उहाँले सङ्केत गरेको, मैले यो घटनाको विषयमा प्रशासनिक निकाय, जेल प्रशासन, कारागार विभागको पूर्व महानिर्देशक, एकैछिन यहाँ बस्दिनुहोस्, म तपाईँलाई बोलाउँछु, लाई बुझेँ। बुझ्दाखेरि हेर्नुहोस्, म पनि धेरै लामो 21औं चोटिसम्म गिरफ्तार भएको, उहाँको यही घटनाको विषयमा पनि म गिरफ्तार भएको छु। 21 चोटिसम्म हिरासतको अनुभव लिएको, जेल नेल भोगेको मान्छे हो। मेरो अनुभव यहाँहरू म चाहन्छु कोही पनि जेल पर्नु भएको छैन, नपर्नु।